फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। धौलागिरी लघुवित्तीय संस्थाले नयाँ विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। यहाँ रहेको छ, यहाँ हेर्नु, कर्मचारी आवश्यकता सम्बन्धी सूचना आर्थिक वर्ष 2082-83 रहेको छ। विज्ञापन प्रकाशन मिति 2082 कार्तिक 11 गते। नेपाल राष्ट्रिय ब्याङ्कबाट घ वर्गको इजाजत पत्र प्राप्त राष्ट्रिय स्तरको कार्यक्षेत्र रहेको यस धौलागिरी लघुवित्तीय वित्तीय संस्था लिमिटेडको केन्द्रीय कार्यालय तथा शाखा कार्यालयहरूका लागि तफसिलमा उल्लेखित पदहरूमा कर्मचारी आवश्यकता भएकोले खुल्ला प्रतिस्पर्धाबाट पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट सूचना प्रकाशित भएको मितिले 15 कार्य दिनभित्र आवेदन दिन आह्वान गरिन्छ। 15 दिनभित्र त्यो भनेको छ यहाँ। आवेदन यस वित्तीय संस्थाको वेबसाइटमा गई अनलाइन आवेदन फारममा भएका विवरणहरू भरी आवेदन पठाउन सकिनेछ। प्राप्त हुन आएका आवेदनहरूमध्ये रित पुगेका योग्य आवेदकहरूको छोटो सूची र परीक्षा सम्बन्धी सूचना वेबसाइटमा प्रकाशित गरिने साथै टेलिफोन र इमेलबाट समेत जानकारी दिन सकिनेछ। यो चाहिँ 2082 कार्तिक 11 गते विज्ञापन खुलाएको छ र 15 दिनभित्र तपाईहरु यसमा एप्लाई गर्न चाहनुहुन्छ भने 15 दिनभित्र एप्लाई गर्नु। वेबसाइट तपाईहरु गएर यहाँ धौलागिरी लघु वित्तीय वित्तीय संस्था लेखेर तपाईहरु गुगलमा सर्च गर्नु र फर्म भर्नु। अब यहाँ रहेको छ कुन कुन पदको लागि विज्ञापन खुलाएको छ, तफसिलमा यहाँ रहेको छ। यहाँ हेर्नु, विज्ञापन नम्बर 01/2082-83 खुल्ला गरिएको पद रहेको छ, वरिष्ठ प्रबन्धक रहेको छ, पद श्रेणी तह रहेको छ। तपाईहरु यहाँ हेर्नु, 11औं तह रहेको छ। आवश्यक सङ्ख्या केही रहेको छ, आवश्यक न्यूनतम योग्यता यहाँ रहेको छ। अब तपाईहरु यहाँ हेर्नु, तपाईहरु कुन पदमा फर्म भर्न चाहनुहुन्छ यहाँ हेर्नु। तपाईहरु अधिकृतको रहेको छ सातौं तह, यहाँ हेर्नु अधिकृत छैठौं तह, सुपरभाइजर यहाँ रहेको छ, सुपरभाइजर वरिष्ठ सहायक रहेको छ, यहाँ शाखा प्रमुखको रहेको छ। तपाईहरु यहाँ हेर्नु र योग्यता पनि यहाँ दिएको छ, तपाईहरु पढ्नु। र सहायकको लागि पनि विज्ञापन खुलाएको छ, यहाँ हेर्नु सहायक श्रेणी चौथो थर रहेको छ, केही माग सङ्ख्या के रहेको छ। र यसमा फर्म भर्नको लागि यहाँ रहेको छ आवश्यक न्यूनतम योग्यता प्रवीणता प्रमाणपत्र त वा सोसरको परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा लघु वित्तीय संस्थामा कम्तीमा एक तह मुनि रहेको 2 वर्ष कार्य गरेको हुनुपर्नेछ। यो यहाँ के भनेको छ, तपाईहरुको यहाँ +2 पास गरेको हुनुपर्छ। र यहाँ भनेको छ यो ब्याङ्क तथा लघु वित्तीय संस्थामा 2 वर्ष कार्य गरेको हुनुपर्छ, अनुभव चाहियो यहाँ, त्यो भनेको छ। वा एसएलसी एसई त स्वसर उत्तीर्णको परीक्षा स्वसरको परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा लघु वित्तीय संस्थामा कम्तीमा एक तह मुनि रहेर 3 वर्ष कार्य गरेको हुनुपर्छ। यदि तपाईहरु कक्षा 10 पास गर्नुभएको छ र 3 वर्ष काम गर्नुभएको छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ तपाईहरु यहाँ हेर्नु कनिष्ठ सहायकको पनि छ, कनिष्ठ सहायक तेस्रो तहको रहेको छ। यहाँ हेर्नु तेस्रो तह, प्रवीणता प्रमाणपत्र त वा सोसर परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा लघु वित्तीय संस्थामा कार्य गरेको वा एसएलसी एसई वा सोसर परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा लघु वित्तीय संस्थामा 1 वर्ष फिल्डमा कार्य गरेको हुनुपर्छ। अब तपाईहरु यहाँ हेर्नु र लास्टमा रहेको छ प्रशिक्षार्थीको लागि रहेको छ, सहायक श्रेणीको लागि रहेको छ। यहाँ हेर्नु अब मार्क सङ्ख्या के रहेको छ, कार्य अनुभवमा यहाँ रहेको छ टिएटिए कृषि प्राविधिक अध्ययन गरेकालाई समेत प्राथमिकता हुनेछ। एसएलसी एसई 1.6 जिपिए ल्याएको त सो सरहको परीक्षा उत्तीर्ण गरेको र कम्प्युटर सम्बन्धी तालिम साथै सवारी साधन चलाउन यहाँ रहेको छ, चलाउन सक्ने साथै लाइसेन्स भएकोलाई प्राथमिकता हुनेछ। यहाँ चलाउन यहाँ मिस्टेक रहेको छ, यहाँ चलाउन र कम्प्युटर सम्बन्धी तालिम साथै सवारी साधन चलाउन सक्ने साथै लाइसेन्स भएकोलाई प्राथमिकता हुनेछ। यदि तपाईहरुको बाइकको लाइसेन्स छ भने तपाईहरुलाई प्राथमिकता दिनेछ, त्यो यहाँ भनेको छ। उमेर हद यहाँ रहेको छ सहायक श्रेणीको लागि 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननाएको, अधिकृत श्रेणीदेखि माथिका लागि 21 वर्ष पुरा भई 40 वर्ष ननाएको हुनुपर्नेछ। यहाँ अब तपाईहरु यहाँ हेर्नु परीक्षा किसिम रहेको छ लिखित, प्रस्तुतिकरण, प्रयोगात्मक, मौखिक, अन्तर्वार्ता माध्यमबाट हुनेछ। छोटो सूचीमा परेका उम्मेदवारहरूको सूचना संस्थाको आधिकारिक वेबसाइटमा प्रकाशन गरिनेछ। परीक्षा दस्तुर यहाँ रहेको छ। छोटो सूचीमा परेका उम्मेदवारले तोकिएको विज्ञापन नम्बर 1 को लागि 700, 2 देखि 4 को लागि यहाँ 500, अन्यको लागि यहाँ 300 रहेको छ। 300 ब्याङ्क खाता नम्बर यतिमा दाखिला गरेको भोचरका आधारमा पदपूर्ति समितिले श्रेणीअनुसार लिखित प्रस्तुतिकरण, प्रयोगात्मक, मौखिक अन्तर्वार्तामा भाग लिन पाउनेछन्। परीक्षा सञ्चालन वित्तीय संस्थाको केन्द्रीय कार्यालय बागलुङमा हुनेछ। परीक्षाको पाठ्यक्रम यहाँ रहेको छ, यतिमा गएर तपाईँहरू हेर्नु। तलब तथा सुविधा रहेको छ, वित्तीय संस्थाको नियमअनुसार हुनेछ। दरखास्त बुझाउने स्थान रहेको छ धौलागिरी लघुवित्तीय वित्तीय संस्था लिमिटेडको आधिकारिक वेबसाइट, यतिमा गई तपाईँहरू फर्म भर्नु। दरखास्त बुझाउने स्थान, दरखास्त मिति यहाँ रहेको छ, तपाईँहरू यहाँ हेर्नु। दरखास्त मिति 15 दिन, यहाँ सूचना प्रकाशन मिति भएको मितिले 15 कार्य दिनभित्र अन्तिम मितिमा बिदा परेमा सोको भोलिपल्टसम्म आवेदन बुझाउन सकिनेछ। तपाईँहरू यहाँ हेर्नु, पदपूर्ति समिति यहाँ रहेको छ धौलागिरी लघुवित्तीय वित्तीय संस्थान लिमिटेड। यदि तपाईँहरूको योग्यता पुगेको छ भने तपाईँहरू यसमा एप्लाई गर्नु। धौलागिरी लघुवित्तीय वित्तीय संस्थाले विज्ञापन खुलाएको छ। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि यति नै। हस्त नमस्कार।